कलिउड टाउनका सर्वाधिक महँगा हिरो आर्यन सिग्देल। चलचित्र कर्मीहरूको बाक्लो उपस्थिति रहेको उक्त समारोहमा आर्यनले भने एक निर्मातालाई निरन्तर खोजिरहेका थिए। यसैगरी उनी बारम्बार यताउता गरिरहेको देखिन्थे। भित्र सभाहलमा छुट्टै माहौल थियो, तर अनुहार मलिन लगाउँदै आर्यन रिसलाई काबु गर्दैथे। घरि उनी फोनमा कुरा गरेर ती व्यक्तिका बारेमा सोध्थे त घरि नजिकका मित्र छेउ पुगी ती व्यक्तिलाई जसरी पनि भेट्नु पर्यो भन्दै आक्रोशित बन्थे। अन्य कार्यक्रमहरूमा अरूप्रति खासै चासो नराख्ने आर्यनले यसरी एक निर्मातालाई खोजेको देख्दा हामीलाई पनि अचम्म लाग्यो र हाम्रो फलोअप सुरु भयो।
प्रोडक्सनले मलाई चेन्ज गर भनेर भन्यो भनेर भने
अनि त्यसपछि तपाईँले उहाँसँग
प्रोडक्सनले
अनि उहाँको त एकपल्ट भेट भएको रहेछ।
त्यो
तपाईँले चाहिँ यो आर्यनले यस्तो यस्तो भन्यो, यो के हो भनेर सोध्ने प्रश्न गर्नुभएको।
मैले
त्यो आर्यनले चाहिँ केही पनि भनेको छैन बाहेक अरू कुरामा।
बुझ्दै जाँदा कारण के रहेछ भने केही समय अघि चलचित्र ब्ल्याकमेलका निर्माता शरद अधिकारीले आर्यनको बारेमा एकतर्फी नकारात्मक समाचार केही सञ्चार माध्यममा दिएपछि सो समाचारको खण्डन गराउन आर्यन भारतीय सिने स्टार सलमान खान स्टाइलमा मिडियाको सामने निर्माता अधिकारीमाथि जाइलागे। बुझ्न आए अनुसार आर्यनले फिल्म ब्ल्याकमेलमा निर्देशकदेखि हिरोइन र प्रोडक्सन कन्ट्रोलर समेत आफ्नो सिफारिसमा राख्न यी निर्मातालाई दबाब दिएको भन्ने समाचार गलत भएको र सो समाचारलाई खण्डन गर्न सञ्चारकर्मीहरूको रोहबरमा आर्यनले लगाए। आर्यनका अनुसार भ्रामिक कुराहरू मिडिया सामु ल्याई आफ्नो क्यारियरमाथि नै खेलवाड गर्न खोजिएकोले वास्तविक कुरा अगाडि ल्याउन यो सब गरेको उनी बताउँछन्।
अब यो कुरालाई उहाँले यसरी बढाएर यसरी एक्जाजरेट गरेर चाहिँ न्युजहरू निकालिरहनु भएको छ कि मैले सुदर्शन थापालाई राख्न खोजेँ रे मधुलाई हटाएर, मैले सुरज आचार्य प्रोडक्सन कन्ट्रोलरलाई राख्न खोजेँ रे अरुण दाईलाई हटाएर, अनि मैले सुषमा कार्कीलाई राख्न खोजेँ रे। जबकि सुषमा जब म अनुबन्धित भएँ मुभीमा त्योभन्दा पहिला नै सुषमा कार्कीसँग उहाँहरूको मिटिङ भएर सिटिङ भएर त्यो सबै कुराकानी भइसकेको रहेछ। राख्यो राखेन थाहा छैन मलाई। कुनै पनि चिज उहाँले जो निकालिरहनु भएको छ नि यो त्यो न्युजमा आम not involve के। जबकि मधु मेरो भाइ भनेर उसको लागि मैले फिल्म गर्दैछु भने म उसलाई हटाएर सुदर्शन थापाले राख्नु भने त भन्दै भन्दिनँ नि। सुदर्शन थापाको मुभी मसँग अलरेडी छ, अझ पनि छ मसँग सुदर्शन थापा गर्नु बाँकी मुभी। अरुण दाई मेरो घर परिवारको जस्तो रिलेसन छ, मेरो सुरज दाईलाई अरुण दाईलाई हटाएर सुरज दाई राख भन्नु मेरो त्यो सुरज दाईलाई पनि विश्वास नलाग्ने कुरा हो। यो सबै यो चिजहरू I don't know यो कुराले उहाँहरूको फिल्मको हाइप बढाउनु खोज्नु भएको हो कि।
तपाईलाई बदनाम गराउन यस किसिमको प्रोपोगन्डा मचाउनुको कारण के देख्नुहुन्छ भन्ने हाम्रो एक प्रश्नको जवाफमा आर्यन भन्छन्,
म रिजन के देख्नु भन्दा पनि अब म त्यो रिजनलाई मैले अनुमान गरेर भन्न थालेँ भने फेरि म उहाँहरूकै क्याटेगोरीमा पर्छु होइन, उहाँ जस्तो तुच्छ क्याटेगोरीमा पर्छु। त्यो रिजनलाई मैले अनुमान गरेर यो कारण हुनसक्छ भनेर भन्न थालेँ। तर जो मान्छेले मसँग पर्सनल इगो कसैले राखेको छ होला, पर्सनल इगो राख्ने मान्छेले यो चिजलाई बढावा दिँदैछ, बस त्यति मात्र।
यता निर्माता शरद अधिकारीको भनाइ भने अर्कै रहेको छ।
उहाँले मसँग त कुनै पनि कसैको पनि नाम भन्नु भएन, खालि उहाँले किन भन्दा यो writer in change, director change, production change, सारा चेन्ज गर्दा होइन आर्यनले आफ्नै टिम ल्याउनुला, आफ्नो टिम होला आर्यनको भन्ने कुरा चाहिँ हाम्रो अनुमान भयो होइन। त्यसमा चाहिँ के भन्दा आर्यनले अब उसलाई कम्फर्टेबल हुने अब हिरोइनको चाहिँ हामीले चाहिँ दिउँ ठिक छ भनेर चाहिँ कुरा पनि भयो हामीले होइन। त्यसमा चाहिँ हामीले एउटा खालि के भन्दा फलानु फलानुलाई हटाइयो भन्ने कुरा नि हामीले चाहिँ अब त्यति भनिएन क्या।
हामीले निर्माता अधिकारीसँग के आर्यनले निर्देशकमा सुदर्शन थापा अनि नायिकामा सुषमाको सिफारिस गरेको हो त भनी अर्को प्रश्न सोधेका थियौं।
त्यो त उहाँले भन्नुभएको थिएन, सुदर्शनको नाम लिनु भएन उहाँले होइन, सुषमा कार्कीको नाम लिनु भएन। तर के हो भन्दा उहाँको इन्ट्रेस्ट चाहिँ हिरोइनमा को भएन भने सुषमा कार्की ठिक छ भन्ने कुरा चाहिँ आएको हो।
चलचित्रको कास्ट चयनदेखि नै विवादमा मुछिएको यो फिल्मबाट आर्यनले स्क्रिप्टसँगै साइनिङ अमाउन्ट लिएका थिए, तर स्क्रिप्ट पुरै पढिसकेपछि आर्यनले त्यसमा चित्त नबुझेको भन्दै साइनिङ अमाउन्ट निर्मातालाई फिर्ता दिएका थिए।
3-4 दिनको टाइम लिनुभयो पैसा फिर्ता गर्नु, पैसा चाहिँ लिएको पैसा उहाँले फिर्ता गर्नुभयो।
सुरुमै विवादमा आएको यो चलचित्रमा आर्यन नखेलेपछि अहिले आर्यनको स्थानमा नायक जीवन लुइटेल अनुबन्धित भएका छन्।